आजको एउटा राष्ट्रिय अखबारमा समाचार आएको छ, भारतीय विद्युत व्यापार कम्पनी मणिकरणसँग नेपालसँग 2078 सालमा सम्पन्न पावर समिट कार्यक्रममा 500 मेगावाट बिजुली P2P मार्फत प्राइभेट टु प्राइभेट प्रक्रिया मार्फतबाट खरिद गर्ने भनी नेपाल पावर एक्सचेन्ज कम्पनीसँग समझदारी गरेको रहेछ। त्यस अन्तर्गत 200 मेगावाट विद्युत तत्काल हुम्लामा निर्माणाधीन 103.5 मेगावाटको चुवा खोला जलविद्युत आयोजना र सङ्खुवासभामा निर्माणाधीन कसुवा खोला हाइड्रो पावर लिमिटेडसँग 40 मेगावाट बिजुली P2P प्रक्रियाबाट सिधै खरिद गर्ने र बाँकी अन्य आयोजनाहरूबाट खरिद गर्ने भन्ने समझदारी भएको भन्ने समाचार आएको थियो। तर सरकारले यसका लागि P2P प्रक्रियाबाट सिधै विद्युत बेच्न पाउने कानुन निर्माण नगरिदिएको कारण उक्त प्रक्रिया अवरुद्ध भएको समाचार समेत त्यसैमा उल्लेख छ। त्यसैगरी हिजोबाट सुरु भएको पावर समिटमा प्रधानमन्त्रीले आगामी 2025 सम्ममा हिउँदोमा पनि विद्युत निर्यात गर्न सक्ने कुरा बताउनु भएको रहेछ। त्यसका लागि समेत बजारीकरणलाई सशक्त बनाउन निजी क्षेत्रलाई P2P माध्यमबाट विदेशमा ऊर्जा व्यापार गर्न सक्ने कानुन तत्काल बनाइयोस् भनी जोरदार माग गर्दछु। साथै यस अन्य लोकतान्त्रिक मुलुकमा झैँ नेपालमा पनि निजी क्षेत्रलाई विद्युतको आपूर्ति र व्यापारमा सहभागी हुन पाउने व्यवस्था सोही कानुनमा उल्लेख भएर आओस् भनी पनि माग गर्दछु। यसले नेपाल विद्युत प्राधिकरणलाई समेत थप प्रतिस्पर्धी र प्रभावकारी बनाउनेछ भन्ने कुरा जोरदार रूपमा उठाउन चाहन्छु। उक्त कानुन कहिलेसम्म आउँछ त्यो कुरा विभागीय मन्त्रीले यहाँ सदनलाई जानकारी गराउन हुन सभामुख मार्फत म जोरदार अपिल समेत गर्दछु।